विराज भट्टले जयकिसन बस्नेतलाई कहिले पनि स्याल्टर दिँदैन। कुनै दिन सँगै भेट होला हेर न।
दिँदैन कहिले पनि? दिँदै दिँदैन।
त्यो अहिले त्यो जुन विराजको समर्थक जस्तो देखिने छ नि मलाई गाली गर्ने, कोही कोही भुत्रो भाङ कोही पनि होइन तिनीहरू। नेपालमा आएर मेरो खुट्टा ढोकेर खुट्टाको पानी धोएर खायो हुन्छ तेरिमा चिनी चियापत्ती। विराजले होइन कुनै दिन विराज र म भेट्दाखेरि होइन विराजले मलाई के गर्दो रहेछ के भन्दो रहेछ होइन सबै दर्शक पनि हेरे हेरे हुन्छ र तिम्रो मिडिया पनि हेरे हेरे हुन्छ।
तपाईँले भन्न लागेको 2 महिना भइसक्यो जय सर, यो भन्न लागेको खै त कहिले हुन्छ
खै अनि के म तिमीहरूलाई देखाउन भनेर विराजलाई भेट्न जाउँ त बोलाएर?
भन्नुहोस् न, हामी पनि खिच्न जाउँला भिडियो।
ऊ आफ्नै फिल्मको प्रचार प्रसारमा तिमीहरूलाई टाइम दिइराखेन, म अब आइज तर म एउटा इन्टरभ्यू दिउँ भनेर आउँछ। माग्ने चोर त पनि सिद्धिन्छ अब बोल्यो भने तिम्रो र मेरो हालत हुन्छ होइन।
हेर्नुहोस् त,
कम त गाली खान्छौँ हामीले,
फेरि पनि कुन दिन त हामीलाई पनि पुण्य गौतम दाइलाई हाने जस्तै हामीलाई पनि हाने सम्भावना देखियो नि होइन?
तिमीलाई त हान्ला भाइ, जयकिसनलाई चाहिँ अलिक आँट गर्न सक्दैनन्।
ए हो र?
तिम्रो छैन मुटु, मुटु हो
मुटु छ, मुटु भएरै त हो नि बाह्र गाउँको बारेमा त्यत्रो प्रचार प्रसार गरे होइन त हामीले। अहिले आएर बाह्र गाउँ हेर्नुहोस् त, पानी पनि भन्न नपाउने अवस्थामा आयो।
बा बा तिम्रो
भनेपछि तपाईँको कमजोरी रहेछ नि त, पहिला बोल्नुभयो, बिचमा आएर छोड्नुभयो बोल्न, अहिले हेर्नुहोस् त पानी पनि भन्न नपाउने अवस्था आयो।
तिम्रो
कमेन्टमा चाहिँ बाह्र गाउँ बाह्र गाउँ भन्छन्,
तिम्रो र मेरो मेहनत खेर गएकै हो।
मेहनतै खतम, पानीमै गयो भनौँ न। यो कहिले भएको थियो त?
चस्मा खोल्नु, यो आशिष जहिले पनि चस्मा लगाइरहेको हुन्छ, त्यही भएर उसले धेरै बिहान छ। छक्का पन्जा 5को होइन टेलरमा स्पोन्सर भनेर एक दिन पनि आएन, एकदम अर्ग्यानिक भ्युज। र जुन अहिले बुकिङ छ नि आजसम्मको अर्ग्यानिक बुकिङ। ल ओके, ल ल ओके भने ल ओके, एउटै ब्रान्ड हो छ।
ए बाबा, माग्ने बुढा भएन भने त फिल्मै चल्दैन रे, फ्लपै हुन्छ रे।
ल तिम्रो धारणा पनि बुझिसक्यो, केदार घिमिरे ब्रान्ड, गीत सङ्गीत दिपक दिपा लास्टमै। ल चित्त बुझ्यो? कमेन्ट गरेर बस्ने मान्छेलाई यत्र थाहा हुन्छ
गर्नुपर्छ भनेपछि तपाईँले बाह्र गाउँलाई पुरै स्यालेरी दिनुभयो क्या?
होइन? हो, मैले
छक्का पन्जा बाह्र गाउँ कत्रो
छक्का पन्जालाई गाली गर्ने मान्छे कमेन्ट गर्नेलाई भने क्या मैले। तिमीले भन्यौ नि के अरे छक्का पन्जाको चर्चै थिएन भनेर भन्यौ नि, चर्चा नभइकन छक्का पन्जा हेर्दैन भनेर जुन दिपक दिपाहरूलाई गाली गर्दैन तिनीहरूलाई भन्दैछु।
मैले भनेको हजुर।
तिनीहरू फेरि धेरै पनि छैनन्, 1-2 हजारको सङ्ख्यामा छन्।
तर अझै पनि त छक्का पन्जालाई राम्रो मान्ने कोही पनि देखिएन नि त, दर्श हलमा चाहिँ ओहिरो छ, के हो कि यो बुझ्न गाह्रो छ सर।
त्यही भने साइबर स्यालहरूले टिकट काटेर फिल्म हेर्दैन नि त। फिल्म हेर्न जानलाई त होइन, रगत पसिनाले तरतर बगाएर कमाएको पैसा खर्च गरेर जानुपर्छ। सबले पेला त छक्का पन्जा 5लाई थियो, तर अहिले माथि रियल जनता रियल दर्शक के देखाइदियो, छक्का पन्जा 5 नै माथि रहेछ।
तपाईँले छक्का पन्जा र दिपराजबाट के नुन खानु भएको छ?
छैन,
के खालि दिपराज गिरीको मात्रै प्रशंसा गरेर गुणगान गाएको देखेको छु म?
तर केही हिसाबले कुनै हिसाबले नुन पनि खान्छु कुनै हिसाबले, किनभने उनीहरूले यही फिल्म क्षेत्रमा लगानी गरेका छन्, हल बनाएका छन्।
के हिसाबले त?
12 गाउँ यदि राम्रो भइदियो भने, फिल्म राम्रो रहेछ भने होइन, अहिले 150 सो छ नि, यो फेरि उल्टेर यो चाहिँ 400 सो हुनसक्छ। त्यो हो नि त, फिल्ममा दम हुनु पऱ्यो। हाम्रा देशका मिडियाहरू होइन भने अहिले तिमीले भन्यो नि त, भर्खर भन्यो नि त, हिजोको मिडियाले भन्यो, अहिले पनि भन्यो।
अब मलाई गाली नगर्नु न जय सर। तपाईँकै मिडिया भन्छन् मलाई यहाँ सबले।
अनि के भन्यो, सायद छक्का पन्जाको टिकट मैले नपाउन पनि सक्छु, किनभने बुकिङ तिमीले देखिहाल्यौ त है, जताततै ऊ छ, काठमाडौँमा त जताततै प्याक भइसक्यो।
हो
अब त्यस्तै भयो भने दसैँमा चट्ट अब साथीभाइहरूसँग त रमाइलो गर्ने, घर परिवारमै नाचगान गर्ने, दसैँ सिद्धेपछि हेर्छु, टिका सिद्धिएपछि
भनेपछि छक्का पन्जासँग कोही जुझ्न नआए पनि हुने रहेछ नि त
त्यो देखियो अहिले आएर।
अहिले आएर, किनकि क्रेज के पनि थिएन खासै, एक्कासी आएर ब्रान्डले गर्दा चाहिँ हेर्नु न
होइन क्या, होइन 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 होइन, त्यस्तो के पनि होइन। छक्का पन्जाको 5को क्रेज छैन भनेर त्यो नबुझ्ने अबुझ पट मूर्खले मात्र भनेको हो क्या। मैले त सुरुदेखि भनिरहेको छक्का पन्जा एक नम्बरै हुन्छ भनेर।
क्रेज छ छक्का पन्जाको।
ल छक्का पन्जाको क्रेज नभए यस्तो बुकिङ हुन्छ?
छक्का पन्जामा कसो क्रेज छ भन्नुहोस्, एक नम्बर भन्नुहोस् न ब्रान्ड, एक number brand Deepak Dipa brand,
सबैको छ नि एउटा ब्रान्डकै ब्रान्ड। 2 number Deepak Dipa, Kedar Ghimire जिन्दाबाद, माग्ने बुढा
बाह्र गाउँ जिन्दाबाद, ज्वाइँ साहब जिन्दाबाद।
ओके, 12 गाउँ पनि जिन्दाबाद, ज्वाइँ साहब पनि जिन्दाबाद। धन्यवाद, नमस्ते। भोलिबाट सबले यो फिल्महरू हेर्नु होला,
फिल्म लाग्दैछन् बाह्र गाउँ छक्का पन्जा ज्वाइँ साहब है, प्रतीक्षामा हुनुहुन्छ, कसले फाँड्छ कसले चाहिँ तताउँछ होइन।
पुरै प्रतीक्षामा छु हेर्नको लागि।
अहिले हेर्दाखेरि त बुकिङको हिसाबले चाहिँ छक्का पन्जाले फाँडिरहेछ, बाह्र गाउँ सेकेन्डमा छ, थर्डमा चाहिँ ज्वाइँ साहब छ। भनेपछि भोलिबाट यी फिल्महरू लाग्दैछन् हलमा, के होला? तपाईँले चाहिँ कुन हेर्ने सोध्दै हुनुहुन्छ र कसले चाहिँ एकदमै हुन्छ नि दर्शकले एकदमै कुन फिल्मलाई रुचाइरहेका छन् जय सर?
अब रुचाइरहेछन् भन्न त अब भोलि 24 गते हलमा लगाएपछि मात्र थाहा हुन्छ।
हजुर
तर आजसम्मको माहौल हेर्दा चाहिँ होइन छक्का पन्जा 5ले चाहिँ फाँडी नै रहेछ जताततै। यति सो छ कि सिङ्गल चलाएको भइरहेछ कि।
है
जस्तै हिजै 300 भन्दा बढी हल थियो, आजसम्म आउँदा त होइन लगभग 400 सो हुन थाल्छ। त्यो त सिङ्गल आएको भएन, अनि छक्का पन्जा 5 एडभान्स बुकिङमा चाहिँ छक्का पन्जा 5ले फाँडि नै सक्यो।
भनेपछि
अब होइन फिल्म कस्तो छ, छक्का पन्जा 5 कस्तो छ, 12 गाउँ कस्तो छ, ज्वाइँ साहब कस्तो छ, अब भोलि फिल्म हेरेपछि थाहा हुन्छ होइन।
फिल्म हेरेपछि थाहा हुन्छ होइन?
अब फिल्म चलेपछि अझ होइन 24, 25, 26 गतेबाट झन् स्पष्टै हुन्छ। 26 गतेबाट चाहिँ के हुन्छ भने होइन माउथ पब्लिसिटी जान थाल्छ क्या, कुन फिल्म राम्रो छ, छक्का पन्जा 5 राम्रो छ भने ए यो फिल्म त बवाल रहेछ भन्छ, त्यो झन् अझ मान्छे थपिन्छ। 12 गाउँ राम्रो छ रहेछ भने होइन ए 12 गाउँ त बवाल रहेछ भनेर होइन अहिले जुन थोरै सो पाइरहेछ नि त्यो सो थपिन थाल्छ। अहिले सबभन्दा कम सो कसले पाइरहेछ? ज्वाइँ साहब। यदि ज्वाइँ साहब राम्रो निस्क्यो र होइन दर्शकहरूले मन पराइदियो भने ज्वाइँ साहबको अटोमेटिकली फेरि माथि आउँछ क्या, किनभने सब जे छ हातमा दर्शकको हातमा छ क्या।
यो माथि आउन सक्छ।
तर छक्का पन्जा 5ले फाँड्छ भने त मलाई पहिल्यै थाहा थियो होइन।
तर यति धेरै कन्ट्रोभर्सीमा आए छक्का पन्जाको बारेमा होइन,
छक्का पन्जाको बारेमा कन्ट्रोभर्सी कहिले पनि आएन।
भन्नाले आउन त आएन, तर कतिपयले चाहिँ
म एउटा होइन एकछिन यसमा क्लियरिफाई गरिहालौँ होइन। छक्का पन्जा 5 यो जुदाइमा होइन सबले महाभिडन्त भन्यो, के के भन्यो होइन, अब भोलिदेखि त चल्दैन छ होइन। मैले यहाँ सर वाच गरिरहँदाखेरि यो 1.5-2 महिना 3 महिनामा होइन छक्का पन्जा 5 मात्रै एउटा यस्तो फिल्म बन्यो जसले होइन अरूको बारेमा के कुरै गरेन के, अरूको बारेमा के भन्नु होइन, कलाकारहरू इन्टरभ्यूमा समेत देखेन। अब भोलिबाट फिल्म चल्दैछ कुनै प्रोग्राममा कुनै अलिअलि ठाउँमा दिपक राजगिरी, वर्षा शिवाकोटीहरू देखियो होइन, बिचरा दिपाश्री निरौला डाइरेक्टर त बिरामी नै हुनुहुन्छ होइन।
हजुर।
तर छक्का पन्जा 5ले र छक्का पन्जा 5को टिमले होइन कसैलाई नराम्रो भनेर सुनिएन होइन। अस्ति एउटा दिपक राजगिरीको इन्टरभ्यू भयङ्कर भाइरल भइरहेछ। पहिला 12 गाउँ हेर्नुहोस्, त्यसपछि ज्वाइँ साहब हेर्नुहोस्, त्यसपछि मन लाग्यो भने हाम्रो फिल्म हेर्नुहोस् भनेर कति चित्त दुखाएर बोल्यो क्या दिपक राजगिरीले। मलाई एकदम माया लाग्यो।
तपाईँलाई पनि चित्त दुख्यो कि नै?
दुई यार मेरो गाउँले दाइ पनि हो है, अब जे भए नि फिल्म लाइनमा धेरै योगदान छ दिपक राजगिरी र दिपाश्री निरौलालाई अनि हाम्रो के अरे माग्ने बुढा केदार घिमिरेलाई रिस गर्नुको एउटा कारण ल मलाई भन त केही पनि छैन, तर ठुलो कारण छ के भनिदिउँ, सफलता।
के कारण छ? ए
8वटा फिल्म सुपर हिट बनाइदियो र जति पैसा फिल्म लाइनबाट कमाएको थियो फिल्म लाइनमै खर्च गर्यो। यहीँ बानेश्वरमा अगाडि हल बनायो नि
तर यहाँ हल्ला सुनेको छु नि जय सर, छक्का पन्जा टिमले 12 गाउँका जति पनि दर्शकहरू ल्याइरहेका छन् नि सबै चाहिँ पैसा तिरेरै हलहरू प्याक गरिरहेका छन् रे, यो आरोपहरू आइरहेछ है, कतिको सत्य हो?
कसले छक्का पन्जा 5ले।
छक्का पन्जा 5ले पनि 12 गाउँले पनि जय सरको त म भन्न सक्दिनँ।
एउटा कुरो होइन, म यो फिल्मी क्षेत्रमा मैले बुझेअनुसार अहिलेसम्मको इतिहासमा युट्युबमा होइन जुन छक्का पन्जा 5को ट्रेलर आयो नि, आजसम्म कुनै फिल्म छैन होला जसले ट्रेलरमा बुझ्न हानेको होस्। छक्का पन्जा 5 पहिलो फिल्म हो जसले होइन बुझ्नै हानेन, हानेर कसैले प्रमाणित गरेर देखाओस् न।
बुझ्ने आएन होइन?
तिमीहरू आफै मिडियाको मान्छे थाहा हुँदैन, युट्युबमा हेर्दा थाहा हुँदैन।
होइन, तपाईँले थाहा पाउनुभयो र?
बुझ थुक्क यार, तिमीहरू कसरी मिडिया भयो यार।
कसरी थाहा?
बुझ गरेर पोस्टमा स्पोन्सर भनेर आउँदैन, मुनिपट्टि आउँछ, दर्शकहरूलाई थाहा होला बरु। यो मान्छे मिडियालाई हटाउनु पऱ्यो यार आशिषलाई।
होइन, तपाईँले बुझ गरेको छैन भन्नुभयो होइन?
ज्याक्सन एउटा होइन
चस्मा त लाउनु दाइ त्यसको आज।
चस्मा खोल्दियो। यो आशिष जहिले पनि चस्मा लगाइरहेको हुन्छ, त्यही भएर उसले धेरै बिहान छ। छक्का पन्जा 5को होइन ट्रेलरमा स्पोन्सर भनेर एक दिन पनि आएन, एकदम अर्ग्यानिक भ्युज। र जुन अहिले बुकिङ छ नि आजसम्मको अर्ग्यानिक बुकिङ, किनभने अहिले छ
भनेपछि त्यो ब्रेकअप सङ छ नि 1 करोड पुग्यो नि भर्खर होइन, त्यो पनि बुझ्न खाने हो।
त्यो बुझ्थ्यो, त्यो बुझ्थ्यो, त्यो अगाडिको बिहे भएको छैन त्यो पनि बुझ गराएको थियो, सबैले गर्छ क्या। तर दिपक राजगिरी र दिपालाई यति गाली गरियो त्यत्तिकै भरि उनीहरू न मिडियामा आएछन्, न कुनै फिल्मलाई नराम्रो भनेका छन्, न के गरेका छन् होइन, खालि उनीहरूलाई पेल्या छ पेल्या छ पेल्या छ। त्यसपछि सायद होइन त्यही चित्त दुखाइले पनि होला होइन दिपक राजगिरीहरू त्यति मिडियामा पनि आएनन्, न दिपा आयो, न माग्ने बुढा आयो, न वर्षा शिवकोटीले आउन दियो।
बोलेर जित्दो रहन्छ है, नबोलेर जित्दो रहेछ होइन?
यो चिज त आज थाहा पाएन हल बुकिङले। अनि अर्को त्यो जुन मलाई एकदम दिपक राजगिरीको त्यो एकदम चित्त दुख्यायो क्या त्यो इन्टरभ्यू हेरेर, उसले होइन मेरो पनि घर परिवार छन्, उनीहरूलाई पनि चित्त दुख्ला, गाली गर मलाई गाली गर, कस्तो चित्त त्यो एकदम हटबाट बोलेको कुरा हो क्या त्यो। उसको
कतिपयले भने त्यो अन्तर्वार्तामा जुन बोल्नुभयो नि त्यो दर्शकलाई चाहिँ पगाल्नको लागि चाहिँ बोलेको हुन् रे त्यो राजगिरीले भन्छन्, साँच्चै हो यो?
त्यो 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 भाव ए तिमीहरू खालि नेगेटिभ सोध्छ क्या, त्यो भाव त होइन। दिपक राजगिरीको पछि लाग्ने त्यो दिपक राजगिरीको पछि लाग्ने अहिले सयौँ मिडिया छ, सबै ठाउँमा गएर बोल्थ्यो होला नि त, रोइदिन्थ्यो होला त्यसमा।
सेन्टिमेन्टल निकालेको रे।
त्यही पनि त्यो रुन्छ त, सोधेपछि रुँदैन।
होइन, रुनै खोज्नु भएको थियो त तमासमा त्यो समयमा।
तिमीले मलाई एग्रेसिभ बनाउने कुराहरूले म एग्रेसिभ हुँदैन, त्यही हो नि त। अब मलाई नि कुनै कसैले चित्त दुखाइरहेको छ भने त्यही कुरा सोध्यो भने मलाई पनि हुन्छ नि त, तिमीलाई पनि हुन्छ कि तिम्रो छैन मुटु, तिम्रो छैन मुटु?
मुटु छ, मुटु भएरै त हो नि बाह्र गाउँको बारेमा त्यत्रो प्रचार प्रसार गरे होइन त हामीले।
मुटु हो बा
अहिले आएर बाह्र गाउँ हेर्नुहोस् त, पानी पनि भन्न नपाउने अवस्थामा आयो।
तिम्रो
भनेपछि तपाईँको कमजोरी रहेछ नि त, पहिला बोल्नुभयो, बिचमा आएर छोड्नुभयो बोल्न, अहिले हेर्नुहोस् त पानी पनि भन्न नपाउने अवस्था आयो।
तिम्रो
कमेन्टमा चाहिँ बाह्र गाउँ बाह्र गाउँ भन्छन्,
तिम्रो र मेरो मेहनत खेर गएकै हो।
मेहनतै खतम, पानीमै गयो भनौँ न। यो कहिले भएको थियो त यस्तो जिन्दगीमा?
होइन त्यो होइन, ठिक छ, जे भए नि एउटा हाइलाइटमा त ल्याइयो नि त जसरी नै होइन।
ल्याइयो।
तर दीपक राजगिरीको कुरा त्यो होइन, त्यो इन्टरभ्यू हेर्दाखेरि मलाई एकदमै मन छोयो क्या। मैले एकदम टिकटकका होइन टप टप चलेका मान्छेहरूलाई होइन आफैले त्यो भिडियो अब डाउनलोड गरेर होइन ल न यार यसलाई टिकटक बनाइदियो भनेर दिएको थिएँ मैले होइन। सबले एकदम झन् त्यसमा सुनमा सुगन्ध म्युजिक हालेर हालिदिनु भएछ, उहाँहरूलाई एकदमै धन्यवाद होइन। मलाई कसम त्यो इन्टरभ्यू हेरेर होइन, हेट यार नेपालमा बसेर एउटा आफ्नै मेहनतले कसैले सफलता पायो भने कतिसम्म दुःख पाउँदो रहेछ भन्नेको होइन ज्वलन्त उदाहरण भनेको होइन दीपक दिपा र केदार घिमिरे माग्ने बुढा भएको छ क्या। त्यही भिडियो केदार घिमिरेले सेयर गराएर रहेछ है, कसैले मलाई पठाइदिएको थियो कि मेसेन्जरमा, दाइ कमेन्ट हेर्नु न मुनि भन्यो हेरे होइन, थुक्क साला माग्ने दिपकको चम्चे दिपाको चम्चे केदारलाई पनि के केदार घिमिरेलाई पनि त्यो दीपक घिमिरे के अरे राजगिरीको त्यो इन्टरभ्यू हेरेर त्यो कुनै पनि मान्छे मानवहरूलाई चाहिँ होइन, यदि मान्छे हो भने कुनै पनि मान्छेलाई केटा होस् केटी होस् होइन, चाहे तेस्रो लिङ्गी होस् होइन, सबलाई चित्त दुख्छ दुख्छ क्या।
ए केदारले नै भनेको दीपक राजगिरी
केदार घिमिरे माग्ने बुढोले पनि होइन त्यो चित्त दुखेरै उसले त्यो सेयर गरे होला क्या। त्यहाँ पनि हजारौँ कमेन्ट के माग्ने चोर त पनि सिद्धिछ अब, त्यो सबै एउटै मान्छे हो क्या कमेन्ट गर्ने, त्यो एउटा जत्था छन् होइन, त्यो जत्थाको छन् अब त्यो दुनियाँलाई थाहा छ यो कुरो है।
को खासमा, को खासमा भने फिल्म क्षेत्रकै हुन्,
फिल्म क्षेत्रकै हुन्, फिल्म क्षेत्रका पनि छन्, अरू केही भाइरल हुनु खोज्ने मान्छेहरू पनि छन् होइन।
बाहिरका पनि छन्? ए
फिल्म लाइनका जत्थाहरू को को हुन् सबै A to Z film लाइनका मान्छेहरूलाई थाहा छ क्या, बोल्न पो सक्दैन नि त, बोल्यो भने तिम्रो र मेरो हालत हुन्छ होइन।
हेर्नुहोस् त,
कम त गाली खान्छौँ हामीले,
फेरि पनि कुन दिन त हामीलाई पनि पुण्य गौतम दाइलाई हाने जस्तै हामीलाई पनि हाने सक्ने मामला देखियो नि होइन?
तिमीलाई त हान्ला भाइ, जयकिसनलाई चाहिँ अलिक आँट गर्न सक्दैनन्।
ए हो र? भनेपछि मैले त्यस्तो गलत नै गरेँ हो र?
यहाँ कतिजना राखिरहेको छु
बडीगार्डहरू होइन,
तल पनि छ, थाहा छ नि त होइन, तिमीहरू यतिकै आउनु पाउँछौ है।
तल पनि छ, तल पनि छ, थाहा छ।
उसलाई त फेरि तिमीहरूले छोडिदिन्छौ कि क्या हो? आयो दारी के अरे चस्मा
यो आज पुरै फन्नी नै इन्टरभ्यू हुनेवाला छ है।
फनी नै हुने भयो, तर है मलाई खुसी लाग्यो किनभने म दसैँ बल्ल आएको जस्तो लागिरहेको छ क्या।
है
मैले अब होइन अझ यो अब भोलिबाट फिल्म चल्दैछ होइन, यो फिल्म चलेपछि होइन तिमीहरू त घर जान्छौ होला भोलि त्यो होइन, उनीहरू त घर जान्छ नि, मिडियाहरू त सबै घर जान्छ।
हजुर।
अब झन् तिमीहरू काठमाडौँ फर्किएको बेलामा होइन झन् त्यो बेला रिभ्यू गरौँला, समीक्षा गरौँला क्या। तिमीले हामीले सुरुमा भनेको कुरो सबै A to Z मिल्दै गइरहेछ, त्यो अझ फिल्म चलेपछि थाहा हुन्छ। मैले त होइन
आज कतिपयले त खुट्टा ताने।
त्यही त तान्छ त्यो तान्ने मान्छेहरूले अब जयकिसन बस्नेतले आशिषले भनेको कुरो सही रहेछ भन्ने होइन, अब एक हप्तापछि झन् क्लियर हुन्छ क्या। मैले त्यो बेला भने ती तिनवटा फिल्म चाहिँ नजुधे हुन्थ्यो भने हो नि त मैले होइन।
हो भन्नुभएको थियो, घाटा हुन्छ है दुईवटा फिल्मलाई चाहिँ भन्नुभएको थियो तपाईँले।
जस्तै छक्का पन्जा 5 र 12 गाउँ यो दुईवटासम्म ठिक छ, किन एउटा कमेडी एउटा एक्सन जनरा भिन्दै छ होइन, दर्शक पनि भिन्दै हुन्छ।
बाह्र गाउँलाई पनि हुन्छ। हजुर एक्सन,
जस्तै ज्वाइँ साहब जितु नेपाल मलाई एकदम मनपर्ने कलाकार, नेचुरल एक्टिङ गर्ने मान्छे, उसको नि ज्वाइँ साहबको मलाई गीत ट्रेलर टिजर मलाई सबभन्दा मन पऱ्यो फेरि।
अर्को पनि कमेडी पऱ्यो।
तर मैले के मलाई कहाँ के लागिरहेको थियो भने होइन, तिनवटा फिल्म आएपछि एउटा फिल्मले हल पाउँदैन भनेर मैले पहिले भने होइन 1.5 महिना अगाडि।
भन्नुभएको थियो, हालत कस्तै भयो?
अहिले के भयो त अब सबभन्दा बढी कसले पाउँछ भनेको थिएँ मैले, छक्का पन्जा 5 भने होइन, छक्का पन्जा 5 400भन्दा बढी सो भइसक्यो। त्यसपछि 12 गाउँ भनेको थिएँ, 12 गाउँ 150वटा जति सो छ। अब बिचरा ज्वाइँ साहब हेर अब 100वटा सो छैन।
तर यस्तो सर यस्तो पनि हुनसक्छ नि त, नपत्याउने खोलाले बगाउँछ अरे क्या।
हो त्यो त मैले अहिले नै भनिसकेँ त, भनिसकेँ
जस्तै ज्वाइँ साहबले अहिले सो छैन, अघि पनि भन्नुभयो तपाईँले होइन। अब
24 गते अब भोलिबाट फिल्म चलेपछि भोलि यदि होइन ज्वाइँ साहब चाहिँ राम्रो निस्किदियो, दर्शकहरूको मन छोयो भने होइन पासा पल्टिन्छ 3 दिनभित्रमा फेरि।
3 दिनमै पासा पल्टिन्छ।
12 गाउँ यदि राम्रो भइदियो भने फिल्म राम्रो रहेछ भने होइन, अहिले 150 सो छ नि, यो फेरि उल्टेर यो चाहिँ 400 सो हुनसक्छ। त्यो हो नि त, फिल्ममा दम हुनु पऱ्यो।
भनेपछि के लाग्छ तपाईँलाई चाहिँ? अलिकति बाह्र गाउँतिर जाउँ होइन, बाह्र गाउँमा दम छ कि छैन? छक्का पन्जा अगाडि चाहिँ
त्यो त मैले फिल्म हेरेको होइन, त्यो म भन्न मिल्दैन, रुचाउँछु म भोलि नै हेर्दैछु 12 गाउँ।
तपाईँलाई एक्सन फिल्म रुचाउनुहुन्छ तपाईँले होइन?
भोलि हेर्दै हुनुहुन्छ?
तिमीहरू त घर जान्छौ होइन, तिमीहरूले घरतिर गएर हेर्लौ, म त यही काठमाडौँको मान्छे होइन।
सुरुमा तपाईँले बाह्र गाउँ हेर्नुहुन्छ होइन?
म तिनटै फिल्म हेर्छु, कुन चाहिँ अगाडि हेर्छु मलाई थाहा छैन।
तर अस्ति भन्नुभएको थियो तपाईँले सुरुमा बाह्र गाउँ हेर्छु, त्यस पछाडि छक्का पन्जा हेर्छु भन्नुभएको थियो।
होइन, मैले पहिला कुन हेर्छु कुनै नि भनेको छैन मैले होइन। म एकै दिनमा हेऱ्यो कि 3 दिन लाएर हेर्नु त्यो चाहिँ मैले सोचिरहेको छु होइन। तर मलाई यति बेग्र प्रतीक्षा छ कि होइन, सायद म भोलि नै यो तिनवटा फिल्म हेर्छु। बिहान एउटा हेर्छु, दिउँसो एउटा हेर्छु, बेलुका एउटा हेर्छु, तिनटै।
सोप भनेर टिकट अगाडि नै काटिसक्नु भएको छ,
त्यो चाहिँ गाह्रो छ फेरि।
किन बुकिङ गर्नुपर्छ हेर्नुहोस्।
सायद छक्का पन्जाको टिकट मैले नपाउन पनि सक्छु, किनभने बुकिङ तिमीले देखिहाल्यौ त है, जताततै ऊ छ, काठमाडौँमा त जताततै प्याक भइसक्यो।
हो
अब त्यस्तै भयो भने दसैँमा चट्ट अब साथीभाइहरूसँग त रमाइलो गर्ने, घर परिवारमै नाचगान गर्ने, दसैँ सिद्धेपछि हेर्छु, टिका सिद्धिएपछि।
भनेपछि छक्का पन्जासँग कोही जुत्न नआए पनि हुने रहेछ नि त
त्यो देखियो अहिले आएर।
अहिले आएर, किनकि क्रेज के पनि थिएन खासै, एक्कासी आएर ब्रान्डले गर्दा चाहिँ हेर्नु न
होइन क्या, होइन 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 होइन, त्यस्तो के पनि होइन। छक्का पन्जाको 5को क्रेज छैन भनेर त्यो नबुझ्ने अबुझ पट मूर्खले मात्र भनेको हो क्या। मैले त सुरुदेखि भनिरहेको छक्का पन्जा एक नम्बरै हुन्छ भनेर।
क्रेज छ छक्का पन्जाको।
ल छक्का पन्जाको क्रेज नभए यस्तो बुकिङ हुन्छ?
छक्का पन्जामा कसो क्रेज छ भन्नुहोस्, एक नम्बर भन्नुहोस् न ब्रान्ड, एक number brand Deepak Dipa brand.
सबैको छ नि एउटा ब्रान्ड, के ब्रान्ड। 2 number Deepak Dipa, महाब्रान्ड महामेकर हुन् यिनीहरू दुईजना। 3 नम्बरमा केदार घिमिरे माग्ने बुढो।
3 नम्बरमा माग्ने बुढा राख्नु तपाईँले, 1 नम्बरमा राख्नुहोस् माग्ने बुढालाई। ए बाबा माग्ने बुढा भएन भने त फिल्मै चल्दैन रे, फ्लपै हुन्छ रे।
ल ओके, ल ल ओके भने ल ओके, एउटै ब्रान्ड हो छ। ल तिम्रो धारणा मैले बुझिसकेँ, केदार घिमिरे ब्रान्ड, गीत सङ्गीत दिपक दिपा लास्टमै। ल चित्त बुझ्यो? जसरी हुन्छ फिल्म चले भएन होइन, तर यो ब्रान्ड बन्नमा दिपक दिपाको कति हात छ भने होइन एउटा फिल्म मेकरलाई मात्र थाहा हुन्छ र रियल दर्शकलाई थाहा हुन्छ।
मेहनत थाहा छ, स्टोरीमा मेहनत गर्नुपर्छ
कमेन्ट गरेर बस्ने मान्छेलाई यत्र थाहा हुन्छ
भनेपछि तपाईँले बाह्र गाउँलाई पुरै स्यालेरी दिनुभयो क्या?
होइन। हो, मैले छक्का पन्जालाई गाली गर्ने मान्छे कमेन्ट गर्नेलाई भने क्या मैले, तिमीले भन्यौ नि के अरे छक्का पन्जाको चर्चै थिएन भनेर भन्यौ नि, चर्चा नभइकन छक्का पन्जा हेर्दैन भनेर जुन दिपक दिपाहरूलाई गाली गर्दैन तिनीहरूलाई भन्दैछु।
छक्का पन्जामा बाह्र गाउँ कत्रो मैले भनेको हजुर।
तिनीहरू फेरि धेरै पनि छैनन्, 1-2 हजारको सङ्ख्यामा छन्।
तर अझै पनि त छक्का पन्जालाई राम्रो मान्ने कोही पनि देखिएन नि त, दर्श हलमा चाहिँ ओहिरो छ, के हो कि यो बुझ्न गाह्रो छ सर।
त्यही भने साइबर स्यालहरूले टिकट काटेर फिल्म हेर्दैन नि त। फिल्म हेर्न जानलाई त होइन, रगत पसिनाले तरतर बगाएर कमाएको पैसा खर्च गरेर जानुपर्छ।
तर उहाँले विराज भट्टले पनि भन्नुभएको थियो साइबर सेना, मैले मेरो हिम्मतै छैन, मेरो त्यत्रो औकातै छैन साइबर सेना राख्ने। हिन्दी फिल्मको पनि कुरा गर्नुभएको थियो उहाँले,
त्यो त राम्रो नि त, राम्रो नि, राम्रो भन्यो भने
तपाईँलाई पनि स्यालेरी दिनुभएको थियो।
मलाई कहिले पनि दिँदैन विराज भट्टले। विराज भट्टले जयकिसन बस्नेतलाई कहिले पनि स्याटर दिँदैन। कुनै दिन सँगै भेट होला हेर न।
दिँदैन कहिले पनि दिँदै दिँदैन।
त्यो अहिले त्यो जुन विराजको समर्थक जस्तो देखिने छ नि मलाई गाली गर्ने, कोही कोही भुत्रो भाङ कोही पनि होइन तिनीहरू। तिनीहरू आफ्नै त्यो आइडी ग्रो गराउन, टिकटक ग्रो गराउन अनि होइन आफ्ना भिडियोहरू भाइरल बनाउन मलाई गाली गरेर जस्तो गरायो भने क्या। त्यो विराज भट्टको मान्छे नै होइन त्यो।
ए मा
तिनीहरू आफै आफै के आफ्नो टिकटक भाइरल बनाउन, रिल भाइरल बनाउन, फलोवर बढाउन गरेर हो क्या। जयकिसन बस्नेतको नाम नजोडी उनीहरूको केही पनि हुँदैन। मैले एउटा आइडी देखाएको थिएँ, एउटा मैले अलि 2-4 हप्ता अगाडिको इन्टरभ्यूमा पनि भनेको थिएँ, एउटा रानीको बान। त्यसो होइन, पहिलाको भिडियोहरू सबै हेरेँ मैले, रानीको बान बनाएको छु नि, फेरि मुख छाडे भन्ला नि होइन, यहाँ त त्यस्तो कमेन्ट नै आउँछ। मैले सम्मान साथ रानीको बान भनिरहेको छु।
नराम्रो भन्छन्।
त्यसको सबै भिडियोहरू हेऱ्यो होइन, 135-30 भ्युज हुँदो रहेछ क्या।
ए
जब मलाई गाली गरेर भिडियो बनायो मिलियन मिलियन गएको छ। अहिले त होइन हरेक भिडियोमा 2 लाख 4 लाख भिडियो भ्यू जाँदो रहेछ। त्यसले त होइन यहाँ दसैँमा त इन्डियामा बस्दो रहेछ, बम्बईतिर कता होइन, नेपालमा आएर मेरो खुट्टा ढोकेर खुट्टाको पानी धोएर खायो हुन्छ तेरी मा चिनी चियापत्ती। अनि अर्को कुरा होइन, विराजको कुरामा विराजले होइन कुनै दिन विराज र म भेट्दाखेरि होइन विराजले मलाई के गर्दो रहेछ के भन्दो रहेछ होइन सबै दर्शक पनि हेरेर हुन्छ र तिम्रो मिडिया पनि हेरेर हुन्छ।
तपाईँले भन्नुभएको थियो साइबर सेनाको बारेमा होइन? तपाईँले भन्न लागेको 2 महिना भइसक्यो जय सर, यो भन्न लागेको खै त कहिले हुन्छ
खै अनि के म तिमीहरूलाई देखाउन भनेर विराजलाई भेट्न जाउँ त बोलाएर?
भन्नुहोस् न, हामी पनि खिच्न जाउँला भिडियो।
ऊ आफ्नै फिल्मको प्रचार प्रसारमा तिमीहरूलाई टाइम दिइराखेन, म अब आइज तर म एउटा इन्टरभ्यू दिउँ भनेर आउँछ।
कति घमण्ड रहेछ विराज भट्टमा होइन?
त्यो त तिमीहरूको भन्ने कुरो, मलाई मेरो लागि त घमण्डी छैन,
है तपाईँले भन्नुभएको थियो त्यो बेलामा, अहिले त छ कि छैन थाहा छैन फेरि है।
मेरो लागि त घमण्डी छैन।
छैन
मिडियाको लागि तिमीहरूलाई घमण्डी भयो होला, किनभने ऊ इन्टरभ्यूमा आइजान
होइन, हाम्रो लागि त घमण्ड छैन, घमण्डी छैन, मैले तपाईँको लागि भनिदिएको हो, तपाईँको पोइन्ट भ्यूबाट भनिदिएको हो।
छैन। मेरो त सायद अब तत्काल हो बन्नेवाला फिल्ममै विराज हुन बेर छैन।
खै तपाईँ गफ मात्रै लाउनुहुन्छ जय सर खालि।
होइन, यो पालि म 24 गतेको रिजल्ट हेर्दैछु होइन,
पहिले पल साहेब अनि प्रदीप खड्का अनि अनमोल केसीले भन्नुहुन्छ, बनाउने टुङ्गै छैन।
अनमोल केसी अनि उनीहरू भएको फिल्ममा विराज भट्ट चाहिँ खेल्न नआउने हो र? उनीहरू विराज भट्ट खेल्न नआउने हो र?
के त खेल्दैनन् कि?
ऊभन्दा खुङखार विराज भट्ट हुन् रे।
रेको कुरामा नछ, जस्तै रेको कुरामा जस्तै हिजो एउटा इन्टरभ्यू भएको थियो क्या, पहिला एकचोटि तिमीले इन्टरभ्यू लिन आयो, पल्सालाई कल्लीबाट निकालिदियो रे भन्यो, मैले होइन भने आखिरमा होइन रहेछ। हिजो एउटा इन्टरभ्यू भएको थियो क्या,
होइन, अर्को दुईवटा मायावी र अर्को एउटा मायाका रङहरूबाट पनि निकालेछ नि,
मायाका रङहरू, मायाका यस्तो हुन्छ मिडिया हेर है भाइ, ओ केटा हेर यहाँ मिडियाको हालत।
होइन निकालेको होइन त पल्सालाई। जय सर प्रमाण देखाउनुहोस्,
हिजो मैले मेरो मोबाइल टिममा हेर मैले प्रमाणित गरिदिएँ, केवल तामाङलाई सिधै मैले उहाँसँग कन्ट्याक्ट गरेर होइन यो हावा गफ भनेर भनेपछि एउटा के राउत रे मनिष राउत भन्ने पनि फिल्ममा रहेछ, उसको अस्ति जन्मदिन रहेछ, बर्थडेको बेलामा
के भन्नुभयो? ए ए कपाल पालेको?
ऊ आफैले होइन ऊ पनि खेलाएर मायाका रङहरू भनेर उसले आफ्नो फोटो हालेर एउटा पोस्टर बनाएछ।
ए अँ अँ
पोस्टर बनाएपछि होइन कस्तो छ डाइरेक्टर साहब भनेर केवल तामाङलाई पठाएछ। केवल तामाङ मेरो एकदम जिग्री मित्र हो, पूर्वको बिर्तामोडको।
ए
अनि उसले ए ठिक छ भनेर उसले पनि सेयर हान्दैछ। अनि यहाँ हाम्रा देशका मिडियाहरू होइन भने अहिले तिमीले भन्यो नि त, भर्खर भन्यो नि त, हिजोको मिडियाले भन्यो, अहिले पनि भन्यो।
अब मलाई गाली नगर्नु न जय सर। अँ तपाईँकै मिडिया भन्छन् मलाई यहाँ सबले।
अनि के भन्यो, पल शाहलाई फेरि अर्को फिल्मबाट निकालिदियो रे भन्यो। मैले हुँदै होइन भनेर इन्टरभ्यू दिएँ, नभन्दै त्यही रहेछ। केवल तामाङले हिजो मिडियामा आएर भनिसक्यो। यो सबै एकदम बकम बुझेको कुरा हो, हाम्रो यस्तो कुरा केही पनि भएको छैन।
ए
मेरो अर्को हिरो, एउटा हिरोको जन्मदिन थियो, जन्मदिनको बेलामा हामीले फेरि बनाएर हालेको। जसरी कल्कीको बेलामा सौगात मल्लको फोटो हाल्दाखेरि पल शाहलाई निकाल्यो भनेर लगाइदियो। पल शाह किन यत्रो दुश्मन भएका? ल छोडिदियो, पल शाहको अहिले कुरा नगरौँ, पल शाहको फिल्म आउँदाखेरि कुरा गरौँला।
होइन एउटा कुरा के जय सर, जय सर एउटा कुरा
अहिले हामी छक्का पन्जा पाँचकै कुरा गरौँ, ज्वाइँ साहबको कुरा गरौँ, बाह्र गाउँको कुरा गरौँ।
होइन, एउटा कुरा गरौँ जस्तै ज्वाइँ साहब गरौँ बाह्र गाउँ र तपाईँ र म बाह्र गाउँको बारेमा बोल्दाखेरि चाहिँ अहिले मैले तथा नाम गाली किन खानु पर्यो होइन, जतिखेर पनि मलाई चाहिँ कमेन्टमा यो जयकिसन बस्नेत र यो पत्रकार मिलेर गरेका हुन्छन्, यो सबै यो प्लान हो, अनि यो त जयकिसनकै झोले पत्रकार हो भन्छन्, त्यसो भन्न मिल्छ र भनेर भनिदिनुहोस् आज।
मैले बुझेँ। यसमा एउटा कुरा म क्लियर गराइदिन चाहिहाल्छु होइन, उसलाई पनि गाली नगर्नु होला, बरु मलाई गाली गरेर हुन्छ, मेरो गाली खाने बानी छ होइन, उसलाई गाली गर्नु नगर्नु होला।
होइन नगर्नु।
ऊ मेरै प्लानमा आएको मान्छे हो त्यो बेला होइन, हामीले त जाना जान्नै गर्दै हो, तर होइन हामी दुईजनाको मेहनत चाहिँ खेर गयो, खेर गयो।
खेर हेर्नु त बाह्र गाउँ हेर्नुहोस् त फ्लप हुने भयो, दर्शकहरू हलमा नजाने भए,
त्यही भएर तात्नुहोस्,
त्यत्रो तात्तिएको हो।
तात्नुहोस्। कमेन्ट मात्रै गरेर मैले पटक पटक भनिरहेको थिएँ, कमेन्ट गर्ने होइन हलमा जानु पऱ्यो भनिरहेको थिएँ।
कमेन्टमा हेर्नुहोस् त, कमेन्ट कति तात्तिका।
भोलि अझ टाइम बाँकी छ, सबैजना हलमा जानुहोस्,
बाह्र गाउँ हेर्नुहोस्, एक्सन फिल्म हो, चलाउनु पर्छ, हिट बनाउनु पर्छ, छक्का पन्जा पनि बनाउनु पर्छ, छक्का पन्जा अटोमेटिक हिट भयो।
बनाउनुपर्छ। ज्वाइँ साहब बिचरालाई पनि सबले भने
ज्वाइँ साहबलाई पनि हेर्नुहोस् है, माया गर्नुपर्छ है, हो कि नै जय सर? ज्वाइँ साहब त हेर्नुहोस् त कति मेहनत छ, कति मेहनत गर्नुपर्छ, सम्पूर्ण फिल्ममा गर्नुपर्छ, थाहा छ होइन।
ज्वाइँ साहब
तर एक वर्षको
1.5 महिना अगाडि मैले भनेको थिएँ नि, एउटा फिल्म च्यापिन्छ, च्यापिने फिल्म चाहिँ ज्वाइँ साहब हुन्छ भनेको थिएँ मैले, कुरा मिल्यो नि, च्यापिन्छ।
हजुर बुकिङको हिसाबले च्यापिने देखियो।
अब 24 गते यदि फिल्म अब फेरि उल्टिन सक्छ है। इनिसियल फेजमा 1 नम्बरमा छक्का पन्जा आइहाल्यो, 2 नम्बरमा बाह्र गाउँ छ, 3 नम्बरमा ज्वाइँ साहब। ए अब त्यो बुकिङको हिसाबले ज्वाइँ साहब त जिरै छ होइन, बाह्र गाउँ पनि त्यही 2-4वटा हलमा मात्रै बुकिङ हो, अन्त सबैतिर जिरो छ।
जेरै छ नि। के छ यसो बुझ्दाखेरि चाहिँ बाह्र गाउँ पनि हलबाट उत्रिनेवाला सम्भावना कति देख्नुहुन्छ
फिल्म राम्रो हुनु पऱ्यो, कुनै पनि उत्रिँदैन, कुनै पनि हलले होइन दर्शक आउन्जेल कहिले पनि सो घटाउँदैन र फिल्म हलबाट उतार्दैन।
हो? कतिपय निर्माताले आफै पनि हलबाट उतार्नुहुन्छ होइन, हामी देख्छौँ नि है, 50-50% गर्दा चाहिँ राम्रो कुरा हो त्यो त।
त्यो दिमाग खराबले त्यो गराएको थियो, किनभने निश्चल बस्नेत र हाम्रो रौनक विक्रम कणेललाई होइन एकदम सल्युट दुवैजनालाई।
मलाई पनि त्यो कुरा मन पर्यो।
उहाँहरूले होइन बरु फिल्म उतारिदिन्छु तर हामीलाई 50-50 चाहिन्छ भनेर होइन
पहिला कति पर्सेन्ट थियो खासमा? 60 र
हप्तैपछि घट्दै जान्थ्यो, 30%सम्म आउँथ्यो, लास्टमा त पछि हप्तै जाँदै गएपछि त 1 रुपियाँ नै आउँदैन थियो।
ए 30, एक रुपियाँ पनि नआउने।
सबै हलको मेन्टेन खर्च ऊ खर्च भनेर के के काटेर निर्माता जिरो हो।
ए
निश्चल बस्नेत, रौनक विक्रम कणेल उहाँहरूको कारणले गर्दाखेरि अहिले 50-50 भयो। यो भएर मैले सम्झिहालेँ होइन, दिपक राज गिरी, दिपाश्री निरौला, निर्मल शर्मा गैँडा जुन यो बानेश्वरको हल छ नि यिनी सिनेमा, उहाँहरू पहिलो यस्तो हल हो जसले होइन हाम्रो हलमा चाहिँ जति जुनै फिल्म आओस्, जुनसुकै फिल्म आओस्, जति दिनसम्म चलोस्, जति हप्ता चलोस्, 50-50 भन्ने मान्छे दिपक राज गिरी, दिपाश्री निरौला नै हो।
टिम इन सिनेमा
त्यही भएर बिचराहरूले गाली खान्छन् के। नेपालमा त राम्रो मान्छेलाई बस्न टिक्नै दिँदैन।
त्यो त हो
विदेशीका गुलामहरूलाई यहाँ एकदम हाई हाई गरिन्छ, टाउकोमा चढाएर हिँडिन्छ। दिपक दिपा यही देशलाई माया गरेर यो देशमा फिल्म बनाएर फिल्मबाट कमाएको पैसा पनि यही फिल्म क्षेत्रमा लगाएर होइन एउटा नियम दिमाग खराब र निश्चल बस्नेत र रौनक विक्रम कणेलले एउटा नियम निकालिदियो, उहाँलाई धन्यवाद।
लगाएर
त्योभन्दा अगाडि नै होइन दिपक दिपाले त आफैले भन्दा घोषणा गर्दा फिल्मको ओपनिङ, हलको ओपनिङमा हामी जतिसुकै हप्ता भए पनि 50-50 भनेर, त्यो हो क्या दिपक राजगिरी। दिपक राजगिरीले गाली खानुको कारण के? सफल भएर, सफल हुनु नपाउनु यो देशमा मेहनतले, नत्र दिपक राजगिरीलाई गाली गर्नुको कारण के हो?
होइन, तपाईँ खालि
फलानु फिल्मलाई के अरे दुश्मन लायो, ऊ दुश्मन लायो भन्छ। दुश्मन लायो त छक्का पन्जा पन्जा 5 बाहेक कसैले पनि लागेको छैन योपालि। ज्वाइँ साहबलाई पनि लागेको छैन।
लागेन।
म सबले पेला त छक्का पन्जा 5 लगाइदियो, तर अहिले माथि रियल जनता, रियल दर्शक के देखाइदियो? छक्का पन्जा 5 नै माथि रहेछ।
तपाईँले छक्का पन्जा र दिपराजबाट के नुन खानु भएको छ?
छैन।
किन खालि दिपराज गिरीको मात्रै प्रशंसा गरेर गुणगान गाएको देखेको छु म।
तर केही हिसाबले, कुनै हिसाबले नुन पनि खान्छु।
के हिसाबले?
कुनै हिसाबले, किनभने उनीहरूले यही फिल्म क्षेत्रमा लगानी गरेका छन्, हल बनाएका छन्।